केही दुर्घटनाबाट पनि सौभाग्यवश बच्न सफल हुनुभएको छ र उहाँहरूको उपचार भइरहेको छ। म सबै घाइतेहरूको जो उपचाररत हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभका निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यस दुखद घटनामा उद्धार र उपचार कार्यमा संलग्न नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायत सबैमा धन्यवाद भन्न चाहन्छु। यसमा अस्पताल, एम्बुलेन्स, चिकित्सकहरू, अग्नि नियन्त्रकहरू समेत सबैको अत्यन्तै तदारुकताका साथ उद्धार कार्यमा संलग्नता रह्यो, जो प्रशंसनीय छ। सम्माननीय सभामुख महोदय, यस घटनालाई नेपाल सरकारले अत्यन्तै दुखद र गम्भीर घटनाको रूपमा लिएको बेहोरा म यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। दुर्घटनाको जानकारी हुनसाथ म आफै पनि एयरपोर्ट गएँ। गृहमन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लगायत अरू उच्च सरकारी अधिकारीहरूसहित तत्काल घटनास्थल पुग्ने, वस्तुस्थिति बुझ्ने र उद्धारका कामहरू र उपचारका कामहरू तिनीहरूमा शीघ्रता ल्याउनका निम्ति निर्देशन दिने र आवश्यक कदम चाल्ने कामहरू तत्काल भए। मैले तत्कालै बंगलादेशका प्रधानमन्त्री सम्माननीय शेख हसिनाजीसँग सम्पर्क गर्न खोजेँ। उहाँ विदेश भ्रमणमा हुनुहुँदो रहेछ, तत्काल हुन सकेन। एकैछिनपछि, केही समयपछि नै मैले उहाँसँग संवाद स्थापना हुन सक्यो र मैले समवेदना, दुःख प्रकट गरेँ र उद्धार र उपचारको कामहरूमा कुनै कमी नरहने कुरा पनि उहाँलाई मैले आश्वस्त पनि पारेको थिएँ। साथै घटनास्थलको निरीक्षणपछि त्यहाँको अवस्था हेरेर त्यहाँ कुनै कुराहरूको कमी हुन नपाउने यथासम्भव कामहरू गर्ने कुराहरूको निर्देशन दिएर त्यसको प्रबन्ध गरिसकेपछि म घाइतेहरूलाई लगिएका र उपचार गराइरहेका अस्पतालहरूमा पनि गएँ र घाइतेहरूको सम्बन्धमा उपचारमा संलग्न अस्पतालका पदाधिकारी र चिकित्सकहरूसँग भेटेँ, परामर्श गरेँ र उपचार कार्यमा कुनै प्रकारको कमी नरहोस् भन्ने कुरा पनि मैले उहाँहरूसँग गरेर उहाँहरूले त्यसमा आफ्ना प्रयासहरूको बारेमा जानकारी पनि गराउनुभयो र घाइतेहरूको अवस्थाको बारेमा पनि जानकारी गराउनुभयो र उहाँहरूले उपचार यथासम्भव राम्ररी गरिरहनु भएको थियो, त्यो पनि म जानकारी।